कलेश्वर उच्च मावि दोलखाका सहायक प्रधानाध्यापक तथा गौरीशंकर गाउँपालिका दोलखाको कार्यकारी अधिकृत प्रदीप कुमार खड्काको बुवा आदरणीय दाई कल्याण बिक्रम खड्काको 2075 अश्विन 2 गते मङ्गलबार मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको छ। यस्तो खबर सुन्नुपर्दा हामी दोलखावासी र उहाँलाई चिन्नुहुने सम्पूर्णमा स्तब्ध छौँ र गला अवरुद्ध भएसँगै आँसुको वर्षा भएको छ। उहाँले 24-25 वर्षसम्म शिक्षण पेसामा लाग्नुभएको र पछि राजनीतिमा पालो सर्नुभएको थियो। उहाँको शवलाई आज दिउँसो 2:40 मा काठमाडौँको पशुपति आर्यघाटमा लगेर अन्तिम संस्कार सकाएको छ। उहाँको शवलाई एमाले पार्टीका पशुपति चौलागाईले एमालेको झन्डा उडाई दाह संस्कार गर्नुभएको थियो र उहाँको सम्पूर्ण शुभचिन्तकहरू र एमाले पार्टीका अन्य सदस्यहरू पनि दाह संस्कारमा उपस्थित हुनुहुन्थ्यो। यस दुखित घडीमा उहाँको परिवार नातागोतालाई परेको यो असह्य चोटलाई धैर्य धारणा गर्न शक्ति मिलोस् र उहाँ जस्तो मिलनसार व्यक्तिलाई दैवले ठगी गरी हाम्रो माझबाट लानुभएको छ र उहाँको दिवंगत आत्माले चिर शान्ति पाओस्। उहाँलाई बचाउनुहुने अहोरात्र खट्ने सबै शुभचिन्तक र आफन्तजन अनि साथ सहयोग र सान्त्वना दिनुहुने सबैलाई सम्पूर्ण दोलखावासी र उहाँलाई चिन्नुहुने शुभचिन्तकहरूले हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र उहाँको आत्माले सधैँ सधैँ शान्ति पाओस्।
यस एचएमएम मिडियाको परिवारको तर्फबाट पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदै रिपोर्टमा दोलखा गौरीशंकर गाउपालिका 5 सुरिका दोर्जी मोक्तान तामाङ।